दाजु यता पनि हेर्नु न, यता। आफ्नै बाउको बाटो जस्तो गर्छ। कसम पनि कोट्टै कोटा भने टाउको दुलो पारिदिन्छु मैले, साँच्ची हो गाइस।
ल त निस्किने बेला पनि भयो है, 9:10 भयो। टक्क लाएरै भात आलु टाटे सिमी अचार ड्याङ्की ड्याङ भात खाइन्छ होइन। अनि भात खाएर चाहिँ अनि लुगा सुगा लगाएर फत्तै दिनुपर्छ है। आज चाहिँ अलिक चाँडै निस्किन्छ आज पनि। ल त गाइस अब लुगा लाउनु पऱ्यो, ड्रेस सेस होइन, ड्याङ्की ड्याङ टक्क लगाएर अफिसको ड्रेस त लाउनु पऱ्यो कि कसो मालिकहरू, च्याङ्की च्याङ लुगा लगाइन्छ। पहिला सर्ट लगाउँ, सर्ट टक्क लगाएर यसलाई चाहिँ यता राखिदिउँ। ल टक्क लगाएर सर्ट लगाउँ फर्स्ट अफ अल है, झ्याप्प लगाएर। यो चाहिँ फेरि ड्याडले दिनुभएको गिफ्ट सर्ट हो है, दामी लाग्छ मलाई, किन किन छोड्नै मन लाग्दैन क्या, तपाईँको युनिक छ। ए तलबाट बक्सर ला, ए सर्टै हेर्नु न, तलसम्म आइपुग्छ बक्सरभन्दा तल। ल खानासाना खाइयो, लुगा पनि लगाउँदैछु है तपाईँको। टक्क लगाएर ड्युटी निस्किनु पर्छ, ब्युटी भएर हजुर मालिक। प्यान्ट पनि हेर्नु न ठुलो बनाइदिएछ भने दाइलाई झन् ठिक्क सिलाइदिनु भनेको, उसै त पातलो छु म, हेर्नु मोटाउनु पऱ्यो भनेर किचकिच गराइ गराइ गर्छ घरबाट होइन, तर मलाई चाहिँ मोटाउनु मन छैन क्या फेरि। कहाँ मोटाएर तपाईँको फेरि मोसो सोसो पलाउनु होइन, टक्क लाएर। अनि ल यतिको भयो, चिटच्याट्टा हो है, टक्क लाएर अफिसतिर निस्किने हो। लुगा पनि लगाइयो, जुत्ता सुत्ता लगाउँछु अनि तपाईँहरूसँग सिधै बाहिरबाट भेट्छु। ओके,
घरबाट निस्कियो होइन, मङ्गलबारको दिन। हेलो नमस्ते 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 सबैजना नमस्ते है, welcome to AKS vlog है गाइस। अनि हजुरहरू नि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि हजुरहरूको दिनचर्या के कस्तो हुँदैछ है। अनि welcome to back another vlog है गाइस। अनि के कस्तो हुन्छ हजुरहरूले यसो अपडेट दिनु पर्ने हो है। माउन्टै बिग्रेछ भने गाइस, फेरि माउन्ट मिलाएको नि तपाईँको। माउन्ट लगाउनु खोज्छु लागिँदैन लागिँदैन गाइस है, किन लागिँदैन भन्छु त, माउन्टै तपाईँको बिग्रिरहेको रहेछ क्या। अनि यसरी त समस्या पो हुन्छ त होइन। आज चाहिँ अलिक चाँडो निस्कियो भनेको, निस्किँदा निस्किँदा लास्टमा त्यस्तै भयो। निस्किन चाहिँ बिहान निस्किने हो, निस्किन पेट्रोल हाल्नु छ गाइस, मेन कुरो फर्स्ट अफ अल पहिला पेट्रोल हालौँ, ठ्याक्क दिन बिराएर हाल्नुपर्छ फेरि मेरो पेट्रोल चाहिँ। आज हाल्यो भने भोलि हाल्नु पर्दैन, पर्सि हाल्नु पऱ्यो। ठ्याक्क एक दिन बिराएर हाल्ने गर्छु क्या तेल म चाहिँ तपाईँको। फेरि सधैँ हाल्दाखेरि चाहिँ 550कै हाल्छु क्या, आमामा कत्रो लामो जाम हो, 550को हाल्ने गरेको छु क्या मैले चाहिँ तपाईँको। के भयो आफूलाई पनि सजिलो हुन्छ 550को हाल्यो भने होइन, फुल ट्याङ्की हुन्छ भनौँ न। फेरि मेरोमा जहिले पनि म लगभग लगभग तपाईँको 2 लिटर त राखिरहने हुन्छ क्या जहिले पनि म ट्याङ्कीमा। किनभने मलाई चाहिँ अब कहिलेकाहीँ कस्तो लाग्छ भने इमर्जेन्सी कहिलेकाहीँ यसो पेट्रोल हाल्न गएर भने त बिजोग हुन्छ त हौ होइन, त्यो टाइममा तपाईँको हेभी काम लाग्छ। मेन चाहिँ एटलिस्ट 2 लिटर तेल भयो भने पनि तपाईँ कहीँ त पुग्न सक्छ नि। मेरो सोच है त्यो चाहिँ, अब हो या होइन थाहा छैन होइन, ठ्याक्क मलाई म चाहिँ त्यस्तो गर्छु। अब बाटो पनि कडा बनाइदिएछ यार, यहाँ पनि तपाईँको पुरानो क्याफे र सुनचाँदीहरूको थियो, यो पनि भत्काइदियो। अनि यहाँ पनि उनीहरूले लिएर के बनाउनु लाग्यो ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, इलेक्ट्रोनिक सामानको स्टोर रुम बनाउनु लाग्यो कि। एटिएम बुथ पनि पुरै भड्काइदिएको छ यार, एटिएम बुथ नभत्काइदियो भए यहाँबाट पैसा झिक्नुहुन्थ्यो मालिक। तपाईँको एटिएम बुथ भत्काइदिनु भयो सरकारहरूले, त्यसैले।
पैसा अर्को ठाउँबाट झिक्नु पर्ने होइन। आमामा, जाममा बस्दाखेरि थाहा हुन्छ क्या तपाईँको, एक मिनट पनि क्या लामो लाग्छ क्या साँच्ची भने होइन। त्यहाँ अघि 2 मिनटको 120 सेकेन्डको थियो है, 2 मिनट कुर्न नि यहाँ छटपट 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 भएको छ क्या। होइन, सबैलाई जान हतार छ क्या, कहिले खुल्ला र निस्किँला भनेर क्या। मलाई मात्रै होइन, सबैलाई त्यस्तै हुन्छ हो, फ्याक्ट कुरो हो यो चाहिँ। 12 मलाई पनि सुरु भयो अब। 6 7 6 5 4 3 2 1, ल let's go. यहाँबाट भाटभटेनीले सबैको रक्षा गरून् है। यहाँबाट पहिला सुरु चाहिँ एटिएम बुथ छिर्नु छ, एटिएम बुथ हजुर, एटिएम बुथ छिर्नु छ फर्स्ट अफ अल।
पैसा ही पैसा होगा।
यहाँ जे होस् झन्डा ब्याङ्क नजिक छ र तपाईँको पैसा निकाल्न कस्तो घाँटी समाए जस्तो भए पैसा निकाल्न तैबी चाहिँ सजिलो हुन्छ। फेरि यो नबिलकै माथि यस्तो प्रब्लम हो कि अरूको प्रब्लम चाहिँ थाहा भएन नि तपाईँको। चेन्ज पैसाहरू निस्किँदै निस्किने, जस्तै जस्ट लाइक मानौ अब चेन्ज पैसा भने कस्तो खालको पैसा भन्नु खोजेँ भन्दा मैले 1500 निकाल्नु पऱ्यो नि, अब निस्किँदै निस्किँदैन क्या 500को नोटै, 2000 निकाल्नु पर्ने हुन्छ भने हो। यस्तो कुराले चाहिँ तपाईँको ल्याङ लाग्छ क्या साँच्ची नि। ब्याङ्क चाहिँ 10 बजे नै खोल्छ दिदी। दिदी भित्र चाहिँ राखिदिनु भए हुन्थ्यो नि, बाटैमा भयो। के कसो गाइस होइन, पैसा नि झिकियो होइन। अब यहाँबाट फर्स्टमै पेट्रोल हालेर जानुपर्छ। यहाँ पनि मेडिकल खोल्दैछ, अब थाहै छैन, खाल्टो झन्डै खाल्टोले खाल्टो बनायो होइन गाइस। पेट्रोल हालौँ, पेट्रोल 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 हाल्नु पऱ्यो होइन। पेट्रोल नहालिकन त साधन चल्दैन, इभी लिनुपर्छ नि त पेट्रोल नहालिकन चल्ने भन्नु होला। फेरि इभी खासै मन पर्दैन, इभी भयो भने अलिक गाह्रै हुन्छ क्या तपाईँको साँच्ची भने। चार्ज सार्ज यताउतिको लागि अलिक समस्या आउँछ क्या, झ्याउ हुन्छ क्या त्यसले चाहिँ। हाम्रो बालुवाटार चोक चाहिँ जहिले पनि जाम हुन्छ, जाम, त्यसले गर्दा समस्या लाग्छ। हिजो पनि तपाईँको यस्तो ल्याङ लाग्दो पानी परेर है, एकैछिनमा पानी बिस्तारै पर्छ है, एकैछिन पछि तपाईँको फेरि पर्न छोड्यो, फेरि रेनकोट खोल्यो फेरि परिदिन्छ, यस्तो चाटेर पानीले हिजो तपाईँको थाप्तलतिर गइरहेको छु होइन। थाप्तलतिर जाँदाखेरि यता पुलबारी चाहिँ पानी यस्तो रिम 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 गरेको थियो, त्यसपछि हेब्बी ठुलो पानी पर्न थाल्यो होइन। पुलबारीमा अब सबैजना आत्तिएर अब पानी ठुलो पऱ्यो भिज्छ भनेर रेनकोट लाउनतिर लागे, लाग्न चाहिँ कमेडी चाहिँ के भयो भन्नु न तपाईँको, पारी गएपछि पुल पारी गएपछि अब पानी नै छैन क्या फेरि। अनि फेरि उताको यताउति सकाइ होइन, अनि फर्केर आउनु आइरहेको थिएँ पुलबारीबाट चाहिँ अब तपाईँको ललितपुरतिर चाहिँ फेरि यस्तो पानी परेको छ होइन। हजुरको ललितपुरको पुल पारी चाहिँ अब पानीको प पनि छैन क्या काठमाडौँतिर चाहिँ फेरि थाप्तली पुलबाट यता क्या कस्तो मजा खान्थ्यो यार। हिजो कम भिज्यो त गाइस, अब रेनकोट पनि डिक्कीमै छ, रेनकोट सुकाउनु पर्ने हिजो भुसुकै बिर्सेछ। क्याप पनि हेर्नु न, त्यहीँ स्कुटरको ह्याङ्गर हुँदैन झुन्डाउने ठाउँ, त्यहाँ राखेको थिएँ, झिक्नै बिर्सेछ, पानीले सब हिजो क्याप पनि भिजेर ल्यापाक्कै भएको छ यार। आज त्यही भएर तालुमै हिँडेको छु म। अहिले यार यो गाडी क्या चलेको छ, कस्तो छ चाहिँ थाहा छैन होइन, ओमोडाकै भन्छ भन्न चाहिँ, डोर अनलकै छ है। छुड्याओ छुड्याओ, यहाँबाट पेट्रोल हालौँ। आम्मामामामा, यो ओ यसै कालो आउने हो त यस्तोहरूलाई। अब गु अड्केको क्या हो भाइ चाकमा, कुदाउनु नकुदाउ भनेको छैन नि कस्तो। झन्डै यहाँ मलाई आएर हान्नु जस्तो गर्दैन, त्यहाँदेखि गाडीमा नि हान्ला जस्तो गरिदिएर भयो त।
मजाक बनाइदिरहेको रहेछ ब्रदरले। त्यही भएर त यङ्स्टरहरूको एक्सिडेन्ट हुनुको कारण त्यही छ क्या। अहिले तपाईँको धेरै ओभर स्मार्ट बन्छ क्या, घरबाट साधन किन्ने हुन्छ होइन, आफूले पाल्नु परेको हुँदैन, अनि जसरी चलायो जे गरी चलायो पनि भयो, घरबाट फ्यामिली भइहाल्छ, बाउ भइहाल्छ, आमा भइहाल्छ, खर्च बेर दिनको लागि। त्योभन्दा त के चाहियो त होइन। अब यहाँ पेट्रोल हालौँ फर्स्ट अफ अल है, यहाँ पेट्रोल हालौँ, तपाईँहरूलाई म पेट्रोल हालेपछि नै भेट्छु है। ल पेट्रोल फुल ट्याङ्की हालेर पनि निस्कियो। कस्तो घाँटी पसेको हौ, हिजो पानीले भिजेर नि हो कि क्या हो, तपाईँ कहाँ घाँटी बस्यो भने पानीले भिजेर जस्तो लाग्छ। यो ह्यान्डलले चाहिँ ऱ्याकै गर्ने हो क्या, आफूले चलाउँदा चलाउँदा मिलाउनु पर्ने छ क्या अब साँच्ची पनि। हेर्नु न, बल्ल अलिकति भए पनि सजिलो भयो। यहाँ त कस्तो चलाउनै गाह्रो छ क्या, ह्यान्डलले गाह्रो गर्छ नि हजुर, गाह्रो गर्छ। आमामामा के गर्नु बाबा मेरो दाइ, अलि हेरेर गरिदिनुहोस् न, हामीलाई पनि अप्ठ्यारो हुन्छ। यो बाटोमा ठुलो गाडी छिराउनु चाहिँ अलिक गाह्रो छ क्या, ठुलो गाडी भन्दैन अब यसलाई एसजेबी कि के भन्छ क्या अरे, जिप पनि भन्दैन होइन, भन्नु चाहिँ एसजेबी कि समथिङ के भन्छ, अलिक गाह्रो हुन्छ। ल त गाइस निस्कियो यो बाटो नि अहिले लास्ट प्याकम प्याक हुन थालेको छ। ठुल्ठुलो ट्रक स्ट्रक हिँडेपछि बाटो अभियसली बिग्रिन्छ बिग्रिन्छ। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन होइन, मलाई चाहिँ त्यस्तै लाग्छ हो। किनभने अब ठुलो बसहरूले धुलो, ट्रकहरूले धुलो सुलो कताबाट के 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 बोकेर लिएर आइरहेको हुन्छ क्या हजुरको। फेरि हाम्रो यताको बाटो त अलि विचार पुऱ्याएर हिँड्नुपर्ने हुन्छ हौ, रिङ रोडको जस्तै छ हौ यताको बाटो पनि डरलाग्दो। अरू भन्दा पनि लन्च ब्रेकमा पर्दैन, ऱ्याक हुन्छ क्या, अप्ठ्यारो हुन्छ कि, फेरि कति टाइम कुर्नुपर्ने बनाउँछ। अनि फेरि अस्ति नै छोडेको छोड्न चाहिँ समय नमिल। यो बाटो चाहिँ ट्याक्क लाएर तपाईँको सामाकोसी कि गोङ्गोबु पुग्छ है गाइस। ठ्याक्क मलाई पनि कहिले पनि थाहा हुँदैन, यत्रो वर्ष बसिसकेँ आइसक्यो यो ठाउँ है। अगाडि सामाकोसी पछाडि गोङ्गोबु, कुन चाहिँलाई भन्छन् ठ्याक्कै थाहा छैन है। बिल्ला खालको क्या, बेजत खालको, यत्रो समय हिँडेर पनि कस्तो थाहा नहुला टाइपको के हुँदैन हो, त्यस्तो खालको क्या। रिङ रोड निस्क्यौँ हामी। तपाईँको बोर्डहरूमा पनि कहीँ पनि देखाएको छैन कुन चाहिँ ठाउँ हो भनेर। अलिकति सजिलो हुन्थ्यो बोर्डहरू भए भने। यहाँको बाटोमा त हेर्नु न, ए आफ्नो मन खुसी हो, जहाँबाट जसरी गयो नि भयो, कसले के भन्ने भन्ने खालको छ। अनि यत्रो यत्रो ट्रक हिँड्छ, अनि बाटो त अभियसली फोहोर त किन नहोस् त होइन, हो कि नै? दाजु यता पनि हेर्नु न, यता आफ्नै बाउको बाटो जस्तो गर्छ, कसम भने कोट्टै कोट्टा भने टाउको दुलो पारिदिन्छु मैले, साँच्ची हो भाइ। यहाँ पनि तपाईँको बिजोग छ है हाम्रो बालाजु चोकतिरको बाटो नि, मलाई चाहिँ हेब्बी बिजोग लाग्छ। किन किन यता अलि अव्यवस्थित लाग्छ क्या मलाई यताको ठाउँहरू चाहिँ। अब यताको ठाउँहरूलाई हेरेर भन्नु खोजेको होइन कि होइन, तपाईँको साँच्ची नै कस्तो अव्यवस्थित टाइपको लाग्छ क्या। आज तपाईँहरूलाई म यो बाइपासको बाटोबाट लिएर जान्छु, हेर्नु त कस्तो हुन्छ साँच्ची भने। ए यस्तो जाम गरिदिन्छ गाडी नै, हेर्नु त ल। पुलिस ट्राफिक त यहीँ छ क्या, अब कि यताबाटै नबोलाउनु होइन कि कसो, उता बोलाउन दिएको छ। हेर्नु चिलाएको छ नि सरकारी काम, जिन्दगीमा योभन्दा के चाहियो त।
हेर्नु न यहाँ आम्मामा यस्तो छ क्या। खोइ स्थानीय सरकारहरू के हेर्छ यहाँको, नरिसाउनु होला यता बस्ने महानुभावहरू है। मैले त्यस्तो गलत तरिकाको चाहिँ भन्न खोजेको होइन, होइन। यताबाट यसलाई चाहिँ बाइपास भन्छ है हजुरहरूको। यतातिर नि जात्राहरू भइरहेको हुन्छ हजुरहरू, यतातिर नि जात्रा कहिले हुन्छ अपडेट हेरेर आउनुभयो हुन्छ है हजुरहरू पनि। यहाँ खतरा जात्रा हुन्छ यहाँ पनि। आमामा आमामा हेर न, हेर्ने त चलनै छैन क्या दायाँ बायाँ। पछाडिबाट बुलेट दादा आइरहेछ। आमा हाम्रो नि कम छैन नि होइन, उसको चाहिँ प्रर गर्छ, हाम्रो नि रङ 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 गर्छ नि फेरि। चस्मा सोल्टी यहाँबाट अब ओ के गरेको भाइ, के गरेको
यहाँ दाइ हेर नि, त्यहाँ हान्नु जाने भाइ कि त झन्डै तपाईँहरू पनि ठोकेन।
दाइ
त्यहाँ त बचाउनु पऱ्यो नि, परेन।
पऱ्यो दाइ, के गर्यो दाइ, क्या ठोक आमामा के हो
सिधै गएर हाने, सिधै गएर सिधै हाने, यता बचा झन्डै तपाईँहरूमा ठोकेन।
दाइ, धन्य तपाईँलाई ठोकेन, कस्तो ठोक्यो दाइ त्यहाँ। आमा कस्तो चाहिँ एक्सिडेन्ट भयो त, के गरी चलाएको त यो? हैट ल कस्तो चलाएको यो, एउटाले गर्दा यहाँ पनि ठोक्यो मा। यिनीहरूले रोक्यो, त्यो ट्याक्सीले रोक्यो, ट्याक्सीले रोक्यो, ट्याक्सीसँग ठोक्यो नि दाइ। माकुरी गाइज हेर्नु त यहाँ मायालुले। चालक चाहिँ को हो दाइ? अलि हेरविचार गरेर चलाउनु पऱ्यो। हेर्नु त तपाईँले गर्दा कतिजनालाई हानि भयो यहाँ। ल तपाईँले गर्दा कतिलाई हानि भयो, अलि विचार गरेर चलाउनु पऱ्यो दाइ। त्यो मेरो हात चाहिँ बवाल ठोक्यो दाइ त्यहाँ, झन् स्कुटर ठोकिनु लाग्थ्यो यस्तो गरेको नि दाइ।
म त तपाईँलाई यता नबचाएको त सिधै मैले सुनेर हान्थेँ।
हान्थ्यो दाइ, मैले पनि तपाईँलाई हान्थ्यो नि। जमजम दाइ, आमा हानेरै हिँडिदिनु लागिरहेको रहेछ क्या अब। सही दाइ, सही सही सही। आमा गाइज मेरै हात यसरी दुख्यो यार, मा लाग्यो नि दाइ।
गाडीलाई यस्तो त हानेर तिन ठाउँमा हानेर आउने नि हुन्छ। तिमीलाई त हातमा केही भएको छैन नि? रेकर्ड छ तिम्रो?
छ दाइ, रेकर्ड गरिरहेको छु म।
खोल्यो
thank you.
कहाँ दाइ ट्याक्सीलाई लाग्यो दाइ,
लाग्यो? ऊ पनि लागेको रहेछ।
एकजनाले गर्दा त्यो ट्याक्सी दाइको केही भन्यो, त्यो ट्याक्सीलाई बचाउनु खोज्दा मेरो हात ठोक्यो।
उसले पनि भने, उसले पनि दिएछ, म उसँग ठोकिन लाएर उसले ट्याक्सी यता छेउ गरेन उतामा ठोकिन ला भन्थ्यो।
हैट भिडियो चाहिँ म पठाइदिन्छु दाइ।
त्यो भिडियो ल्याउ त।
अझ कहाँ हिँड्न लागिरहेको रहेछ यार।
त्यही त।
सही गऱ्यो दाइ चाबी लिएर चाहिँ। देख्यो त तपाईँहरूले गाइज, यतिको मोबाइल बोकेर यतिको भिडियो गरेर हिँडेको यस्तो काम लाग्छ क्या। अनि मान्छेले सबैले भ्लगर मात्रै भन्छ नि, कहिलेकाहीँ यस्तो नि इमर्जेन्सी काम लाग्छ नि त। त दाइ कसरी चलाएको त हौ?
तिमीलाई
मेरो त्यो दाइ ट्याक्सीमा चाहिँ बब्बाल हात ठोक्यो क्या, यस्तो भाँचेको हात पऱ्यो क्या फेरि, त्यही भएर दुख्यो क्या।
नि फेरि हाजेको भए
दाइले कता हेरेर चलाउनु भएको त दाइ?
त्यस्तो ऊ भयो, थुकेको थियो, थुक्न लागेको थियो। उसको त फेरि यो भाँचेको हात रहेछ फेरि।
त्यही भने त्यो ट्याक्सीले कहाँ दाइ तपाईँलाई नबचाएर ट्याक्सीसँग म पनि ठोकेर ट्याक्सीले तपाईँलाई बचायो, म चाहिँ त्यहाँ गएँ नि। त्यही ट्याक्सीको पछाडि दिएँ दिदी म, यी भिडियो गरिरहेको छु दिदी म।
क्यामेरामा त सबै देखायो भने झनै कारवाही।
हेर्नु त झन्डै कस्तो ट्याक्सीलाई बचाउने भएको, यो ठोक्यो ठ्याक्क भाँचेको हातै फेरि यहीँ भाँचेको हो क्या तपाईँको, यहीँ ठोक्यो क्या। भिडियो अब यता यसलाई पठाइदिन्छु अनि गाइज म पनि निस्किन्छु यार काममा। हेर्नु त यो त बा यस्तो भएको छ होइन। होइन हुन्छ दाइ, हिँड्नु चाहिँ हुँदैन क्या दाइ, एक्सिडेन्ट सबैको हुन्छ। तपाईँ अहिले हिँड्न लाग्नु भएको थियो नि, त्यसरी चाहिँ हिँड्नु चाहिँ हुँदैन मेरो दाइ। के भएको छ कसो भएको छ हेर्नु त यहाँ, उसको त्यस्तो भयो, मेरो त हात लत्तै विषय यस्तो भयो।
हजुर बच्नुभयो भन्नु न, हाम्रो बाइकले गरेर। अहिले यहाँ चिटेको भए के हुन्थ्यो? त्यो रेकर्ड छ। गर्दन पट्याक्क गएको भए।
त्यो ट्याक्सीले दाइलाई नबचा भएको ट्याक्सीसँग गएर म जुत्थेँ दाइ। म भिडियो हालिदिन्छु दाइ। आज त आफैलाई हानिदिएर भयो त, हात चाहिँ दुख्यो यार तपाईँको, ब्ल्याट ठोकिदिरहेको। म केही भनिनँ, छोडिदिएँ। जा जा भन्दै थिएँ मान्छेहरू, कतिको अगतिलो हुँदो रहेछ नि, यहाँबाट नि सिक्न सकिन्छ गाइस। त्यहाँ भएको त्यो जति नै अर्को दाइहरू थियो नि, उनीहरूको नि बाइक ल्याएर यो पनि बिग्रिएको छ भनेर बनाउन लाउनु लगाएको रहेछ क्या। अब कस्तोसम्मको मेन्टालिटी होला होइन त, आफ्नै हात यस्तो दुखिरहेको छ, ठ्याक्क तपाईँको यो पार्टमा ठोक्यो गाइस, यो त्यही भएर दुख्यो क्या मजाले चाहिँ तपाईँको, नभए दुख्दैन थियो। तर मैले छोडिदिएँ यार, अलिअलि टाक्कटुक्क त भइ नै हाल्छ होइन, धेरै उयो गर्नु नि हुँदैन। अझ त्यो दाजु हिँड्न लागेको देखेर चाहिँ रिस उठ्यो क्या, भाग्दिनु लागिरहेको रहेछ यार, त्यत्रो हानेर नि हिँडिदिनु लागिरहेको रहेछ। त्यस्तो चाहिँ गर्नु हुँदैन, जो भइहाल्छ नि, साधन चलाउँदा आकल झुकल एक्सिडेन्ट हुन्छ क्या जसको पनि, तर कसरी मेलमिलाप गर्ने भने त्यसमा भर पर्छ क्या है। बाँकी कुरा त्यही हो गाइस। हात दुखेर लिएर आयो है, छोडिदिन चाहिँ छोडिदिएँ, तर बवाल दुख्यो क्या। आया, समस्या उत्पादन गरिदिएर क्या अब। साँच्ची भने उहाँहरू पनि फेरि हस्पिटल गएर आउनु भएको रहेछ क्या है। साँच्ची पनि म अलि यङ्स्टर भए भए यस्तो ऱ्याक गर्थेँ, यस्तो ऱ्याक गर्थेँ गाइस, तपाईँको कसम पनि यस्तो ऱ्याक गर्थेँ। बुढापाकाले कहिले पनि त्यस्तो खासै उत्पट्याङ गरेर चाहिँ चलाउँदैन क्या, त्यही भएर मैले केही पनि नबोल्या हो। नभए तपाईँको साँच्ची भने यङ्स्टर भए भए म त्यसको सेक्की झारिदिन्थेँ, हात चाहिँ दुखेर लिएर आयो क्या। केही चाहिँ नहोस् भगवान् होइन, दिदीहरूलाई छोड्न छोडिदिएँ। ऊ यहाँ पनि त्यस्तै छ। यो मायालुले के गरे क्या दाजु? दाजु अलि साइडमा चाहिँ रोक्नु न यार, तपाईँको कारणले गर्दा झन्डै ठोकेको यहाँ, भर्खर ठोकेर त्यस्तै भएर ठोकेर आइरहेको छ, अर्को पनि त्यस्तै गर्न खोज्छ। भर्खर त्यस्तै भएर आइरहेको छ यार, छा, समस्या उत्पादन गरिदियो त, भर्खर त्यही भएर आइरहेछ है, भर्खरै त्यस्तै पो गर्नु खोज्छ त। डेन्जर पानी परेर आयो यार, बादल हेर्नु न, आमामामामामा। अब तपाईँहरूसँग म एकछिनै भेट्छु। पुलिस दाइ त्यहाँ, पुलिस दाइलाई त्यहाँनिर ओके टोकेबाट आएर रहेछ क्या, समात्नु पर्ने छ भनेर रेनकोट निकाली निकाली हेरिरहेको छ क्या। आयो कमेडी हुन्छ है बेला बेलामा तपाईँको।